मजाले सकाइदिनु हुँदैछ हो।
अब सबै मैले राखेर त।
युट्युब फ्यामिलीलाई धेरै धेरै।
हुन्छ सर, एकदमै धेरै धेरै धन्यवाद है तपाईँ।
जम्मै माया।
खानापिना पनि राम्रोसँगले खानुपर्छ, खानै खाँदैन। हेलो नमस्ते बाबु टास्तीले दर्शन, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। केटा चाहिँ आज जाँदैछ कता, हाम्रो के त अरे पास्कल भोटिया दाकोमा है त। हाम्रो किचन बनाउने काम छ, कार्यक्रम छ, हजुरलाई थाहा नै छ है। अस्ति मेरो हातमा पैसा थियो कति, 99,055 रुपिस क्यास थियो है। अब फेरि जाँदैछ यहाँ अलिकति अमाउन्ट भइरहेको छ नि त, अझै पनि हजुरले पठाइदिनु होला, किनकि उहाँको किचन हामीले छिटो नै तयार गर्नुपर्छ। एन्ड ढोलु रेडी भइसकेको छ।
नमस्ते सबैजनालाई।
ओके, अनि पैसा चाहिँ मैले को कोले मलाई पठाइदिनु भएको छ भन्दाखेरि चाहिँ पक्रिदिनु पऱ्यो। छिरिङ सर फ्रम क्यालिफोर्नियाबाट सरले चाहिँ मलाई पठाइदिनु भएको कति हो भन्दाखेरि 47,099 रुपिस क्यास पठाइदिनु भएको है। अनि खास चाहिँ सरको घर चाहिँ यता दार्जिलिङबाट हुनुहुन्छ है। अनि सरले चाहिँ भन्नुभएको छ हाम्रो पास्कल दालाई 10,000 अनि 7,099 रुपिस चाहिँ बसन्त भ्लगलाई है त। दिल चिर के देख तेरा ही नाम होगा। हल्का पैसा हुन्छ त्यस्तो हुन्छ केटा होइन, पैसा एकदमै जरुरी हुन्छ, कदमै पछि पैसा चाहिन्छ, तपाईँहरूलाई थाहा नै छ है। फेरि अब यो सिलगढीहरू जानुपर्छ, कहिले निम्तेको पैसा पुऱ्याउनु, त्यति बेला पनि मलाई पेट्रोलको दाम पनि बढ्दैछ, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो, धेरै नै है।
पेट्रोलको दाम पनि बढ्यो होइन।
तपाईँहरूको यही सपोर्टले गर्दा नै कामहरू गरिराख्नु सकिरहेको छु होइन, त्यही हो कुराकानी। अर्को चाहिँ हाम्रो सरले है कति पठाइदिनु भएको छ भन्दाखेरि 65,000 क्यास। त्यो चाहिँ कसले पठाइदिनु भएको भन्दाखेरि चाहिँ सकिल लामा एन्ड फ्यामिली सरले फ्रम दुबईबाट पठाइदिनु भएको है। अनि त्यसबाट पनि 10,000 चाहिँ, ए सरी 15,000 चाहिँ मैले लानुपर्ने छ माथि पास्कल दाकोमै, त्यो हजुरले हिसाब किताब बुझ्नु होला। त्यसको त्यहाँबाट उता फेरि 10,000 चाहिँ मलाई उहाँ सरले पनि एकदम राख्नुहोस्, तपाईँलाई पनि एकदम जरुरी छ। उहाँले डाइरेक्टसँगै भन्नुभएको छ, तपाईँलाई एकदम जरुरी छ, तपाईँ पनि यताउति हिँड्नुपर्छ, आफूलाई पनि याद गर्नुपर्छ, तपाईँले 10,000 राख्नैपर्छ, सुरुमै फर्स्टमै तपाईँले राख्नुपर्छ भन्नुभएको थियो। एकदम सकिल सरलाई पनि झ्याम्मै नै ढुक्कुचुक्कु ढुक्कुचुक्कुबाट माया छ हो उनीहरूले त। हुनु त अब तपाईँहरूले पैसा दिनुभयो भनेर मात्रै भनेको होइन। अनि उहाँको यो पैसा चाहिँ किन पठाइदिनु भएको भन्दाखेरि उहाँको प्यारो डटरको चाहिँ यो 19 मेमा चाहिँ बर्थडे है। Happy birthday to you, happy birthday to you, happy birthday dear छोरी, happy birthday to you, happy belated birthday है त। त्यस्तो हो। त्यो 65बाट त्यहाँनिर 15,000 गयो, 10,000 मलाई आयो, त्यहाँनिर अरू रिमेनिङ चाहिँ तपाईँहरूले हेर्दै गर्नु पऱ्यो। म चाहिँ तपाईँहरूलाई नाम चाहिँ बताउँदै गर्छु। यस, अनि अरू हिसाब चाहिँ अब परबाट म के के लान्छु डुक हार्डवेयरबाट, त्योहरू सबै तपाईँहरूले हेर्नु, बुझ्नु, सुन्नु अनि बताउनु फेरि हिसाब। लास्टको है त। अलिकति जुत्ता मात्रै लगाउनु पर्ने छ, म जुत्ता लगाइहाल्छु ल, बोकिदेऊ ल। यहाँ हाम्रो भरत दाको एन्ट्री
नमस्कार सबै युट्युब परिवारलाई,
के छ दा?
एकदम बढिया।
आज चाहिँ हामी दुईवटा गाडीमा जाँदैछ है, एउटा पिकअप एउटा भरत दाको है।
हेलो बहिनी नमस्ते।
अनि मैले पर भाइलाई सामान लोड गर्दै गर भनेको छु, त्यहाँ सरसँग कुरा गरेर एउटा पिकअप एउटा थार पक्रियो त्यो पनि।
पिकअप एउटा थार।
अनि सकिल लामा सरको चाहिँ छोरीको नाम चाहिँ मैले भनिनँ है, डटरको चाहिँ, किन भन्दाखेरि चाहिँ उहाँको छोरीलाई चाहिँ पुरा लाज लाग्यो अरे नि त नाम भन्नुको लागि चाहिँ, त्यसले गर्दा होइन नाम भने पनि नभने पनि ब्लेसिङ्स त एकदमै अभियसली भरभरकै हुन्छ क्या, अलवेज होइन त, अलवेज हो, अलवेज झ्याम्मै माया होइन कि कसो?
यस अलवेज अलवेज झ्याम्मै माया। यस त्यसै हो।
अब हामी पहिला कहाँ जानु भने त्यो चाहिँ बताउनु पऱ्यो।
अब हामी ड्रुकतिर त होला होइन।
Okay okay then let's go to Bombo.
Bombo
Pickup load, अब थार लोड हो। नमस्कार मालिक, आउनु पऱ्यो यहाँ। यहाँ चाहिँ हाम्रो के के लोड भइसक्यो भन्दा नि 200वटा ब्लक अनि 15वटा सिमेन्ट, त्यहाँदेखि यो 6वटा यो जोड्ने केमिकल है त, यो जोड्ने केमिकल लाग्छ, हजुरलाई थाहा नै छ।
एकदम
भाइले सबै नै लोड गरिसकेर एकदम रेडी छ, ठिक छ।
एकदम।
ल यो चाहिँ ओभरलोड हालिदिएको अरे, यो चाहिँ मेरो लागि बसन्त भ्लग्सको लागि भन्ने चाहिँ ओभरलोड नभए खास कति लोड अरे?
अब खास त अब 20-25 क्विन्टल हो, अलिक बेसी नै भएको छ, अलिक बेसी नै भएको छ, यहाँ 28-29 क्विन्टल भएको छ।
मेरो लागि चाहिँ कतिको लोड गरे कति अन्त खासमा भन्छ चाहिँ 20-22 क्विन्टल अरे। यहाँ चाहिँ कति क्विन्टल भएको छ? 27-28 क्विन्टल भएको छ। त्यो चाहिँ बसन्त भ्लग्सको लागि अरे हो। अब भरत दाकोमा बेसी जाँदैन, यहाँ कति छ अरे?
खास नौवटा मात्रै
9वटा मात्रै, अघि 5वटा मात्रै हाल्छु भन्दै।
तपाईँको क्यापेसिटी मैले पनि हाल्नै पऱ्यो नि त, चारवटा बेसी त उसले हालिदिँदैछ अन्त म नहाल्नु अन्त।
ठिक छ ठिक छ, ल ल उहाँले देखाइदिउँ।
स्प्रिङ भएको थियो भने छँदैछ दोष।
स्प्रिङ भाँचियो भने छँदैछ अरे बस, अब के गर्नु, गरिदिनु पऱ्यो भाँच्यो भने, तर बचाउने हिसाबले त उडाउनु भएन नि त। आउनु।
हो साइन्टिस्टले भत्काउँछ कि।
खासमा चाहिँ हामी आइसरमा लानेवाला थियो, तर आइसर पाएन पनि। हुनु नि अब आइसरले लगेन अलिक बेसी नै भाडा माग्छ, दुइटा गाडीलाई मिलाएर दिँदा भइहाल्यो नि त। अलिकति लु होल्ड गरिदेऊ त, यो ट्याक्क मालिकलाई पेमेन्ट गर्नु पऱ्यो। नमस्ते मालिक साहब, सन्चै हुनु सर?
ए नमस्कार हजुर।
तपाईँको आज अलिकति पिक्चर सानो एउटा लिएको कि सर, मेरो कति बुझाउनु पर्ने भयो?
ए हुन्छ। ए हजुर, 21,455।
कति रुपियाँ सर?
55।
21,455 रुपिस मात्र गर्नु सर। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22, झ्याम्मै 22,000 रुपियाँ सरलाई।
455 भन्दैछु,
ए सरी,
लिनुहोस्।
हुन्छ टक्कै पाएँ है मैले। हुन्छ सर, एकदमै धेरै धेरै धन्यवाद है तपाईँलाई।
आउँदै गर्नुहोस्।
हुन्छ सर, thank you. ला त्यो ब्याग निकाल त।
ब्यालेन्स मिलाउनु पऱ्यो नि, निकाल्नु त
अब कसरी बस्छौ तिमी?
उतापट्टि।
धुलो उठ्दैन नि त?
पिकअपमा जाऊ, तिमी पिकअपमा जाऊ।
हँ? अँ त्यसो गर्छु ल।
तपाईँ उता जानु, हामी यसमा आउँछौँ।
अँ ल,
केमिकल छ बोरा पछाडि मात्रै यस्तो हुन्छ नि त।
त्यो ब्यागमा सिमेन्टै सिमेन्ट लागेको छ मुनि।
छैन, मैले बिस्तारै राख्नु लागेको, लागेको छैन,
होइन हौ, मुनिपट्टि लाग्यो नि। यो बोकिदेऊ त।
लागेको छैन हौ।
यो भरत दाको हेर्नुहोस् यस्तो भयो हो। बिचरा बुढोले अब दुःख गर्दैछ, बुढोले पनि दुःख नै हो यो पनि। अब जानु ल, तिमी त्यसमा चढ ल, म यसमा चढेँ। जानु सर। आज बोलेरोमा
आइया, भाडा लिँदिनँ, 2000 मात्रै लिन्छु बक्समा।
भाडा त लिँदैन नि त खालि। लौ त त्यसो भने हिँडौँ त अब। हवस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, thank you. हुन्छ, 5 ब्याग मात्रै भनेर त बुढोलाई त 9 ब्याग हाल्नु लाग्यो। अब टायर न्याच्चै भइरहेको छ नि।
जान्छ त 10 ब्याग जान्छ।
जान्छ है। हामी पुग्यो 17 माइल फाटक है। भरतदाहरू चाहिँ यो बाटो आउनुहुँदैछ, हामी चाहिँ माथिल्लो बाटो आयो नि त। कुन चाहिँ बाटो छिटो हो भन्दाखेरि चाहिँ अब यही बाटो छिटो जस्तो लाग्यो, किनभने भरतदाहरू पहिला पुग्यो भने यहाँ वेट गर्दा गर्नु भनेको थिएँ नि त मैले। छैन, नाम निशान छैन। बाई। भरतदाहरू जस्ट आइपुग्नु भयो है। यो बाटो सर्ट अन्त हामी कति बेला आइपुग्यो भने सर्ट ओभरलोड पनि हो, फेरि बाटो यस्तो यस्तो नि, यो त सलिड हो नि त, यस्तो तेर्सो खोपडी लाउँदैन अन्त, खालि किडनी म लाउँछु भन्छ हो।
यस सर्ट हो। अन्त अब यो ओभरलोड भयो नि त, अन्त अलिकति बाटो किडनी पुगेन नि त, किडनी
90sको।
किडनी पुगेन पुगेन, मोदी पुगेन आज।
पुगेन, मोदी पुगेन।
ल जाउँ, अँ जाउँ जाउँ।
ल बा।
भरतदालाई साह्रो परिसक्यो। यो फोरिल लाएन, फोरिलमा आउँदैछ बुढो, फोरिलमा आउँदैछ।
परेको है हेर्नु न त, परेको लाउँदा कस्तो हुन्छ बिचरा, कस्तो भइरहेछ, रिसले चुर भइसक्यो होला, रिसले चुर भइसक्यो होला।
खतरा हुन्छ नि अन्त होइन बिचरा। रिसले भयो होला नि अब 5 ब्याग मात्रै भनेर बोलाइदिएको अन्त कति ब्याग पो हाल्यो?
9 ब्याग
9 ब्याग हालिदिएको हो। थाम्दैन नि त, हुनु नि स्प्रिङहरू सानो सानो हुन्छ, ब्ल्याङ्कै भाँच्यो भने होइन। हुन त अब यस्तो भ्यानहरूले पनि बोक्छ 10-12 ब्याग, र उहाँहरूको चाहिँ अलिकति पत्तीहरू मिलाएर राखेको हुन्छ नि त, ठुलो हालेको हुन्छ, गाडी पनि त्यस्तै कन्डिसन हुन्छ, अनि त्यस्तै पाराले नै युज गर्छ नि त त्यो चाहिँ गाडी होइन।
मान्छे मात्रै बोक्ने
त्यो हो कुरा चाहिँ खासमा हुन्छ। तर त्यो भ्यानले पनि यस्तो लामो लामो त गर्दैन होला, लोकल एरियाहरू मात्रै गर्छ, सानोतिनो होइन, टाढा टाढा त गर्दैन नि त।
लोकल मात्रै, टाढा टाढो त सक्दैन सक्दैन नि टाढो।
के गर्छ टाढा टाढा त खालि पिकअप र उयसले मात्रै गर्छ कि अरे आइसर र अर्को के भन्छ टिप्पर, त्यो हो क्या कुरा चाहिँ सिन चाहिँ।
ठुलो गाडी आइसर
अनि अहिले चाहिँ हामी अलगडा क्रस गरेर यो लाग्दैछ है त ओह्रालो पेदुङतर्फ। हेभी उडाइदियो त अन्त, लास लाग्छ पुरा। ल अगाडिबाट खिच्दिउँ,
नगर्नु चाहिँ। छिर्छ होला गाडी
झ्याम्मै आइपुग्यो है हामी हो।
के तपाईँहरूले?
यहाँ एकजना सरले त कम्प्लेन गर्दै जानुभयो त, एकजना सरले त स्कुटीमा
नमस्कार।
यो बाटोमा एकदमै लोड कम्ती भयो होला भन्नुभयो यो गाडीलाई त। सर सुन्नुभयो नि स्कुटीमा त्यसो भन्नुभयो। गाली खायो तिमीले स्कुटी चलाउनु दाजुकोबाट?
हजुर, अब यस्तो गाली त खै खाइ नै रहनुपर्छ टर्निङै पछि हो।
के भन्नुभयो उहाँले चाहिँ?
यो बाटोमा चाहिँ अब लोड कम्ती भयो भनेर भन्नुभयो, अब कुन चाहिँ सन्दर्भमा भन्नुभएको हरेकतिरमा थाहा हुन्छ हामीलाई।
उहाँले चाहिँ के भन्नुभयो? ओके, भरत दाको परेछ हो, टन्नै छ नि त हो लोड पनि अन्त हो। अब चाहिँ हाम्रो ड्याङ्की ड्याङ अनलोडिङ हुन्छ है। अनि हाम्रो यहाँ पास्कल सरलाई पनि भेटौँ। हेलो सर, नमस्कार, कस्तो हुनुहुन्छ?
युट्युब फ्यामिलीका सदस्य सबैजनालाई नमस्कार छ मेरोबाट।
ठिक छ, ठिक छ।
अहिले डायलिसिसबाट आएर अलिक निकै रिङ्गाटा चलेर चाहिँ हजुर सुतिएर
आराम। ए रिङ्गाटा चल्दैछ। कति भयो तपाईँ आउनु भएको? 1 घन्टा
एक घन्टा अलिक बेसी भयो।
त्यस्तै भयो है। हुन्छ हुन्छ, ठिकै छ। अन्त आज म आउँछ भने थाहा थियो तपाईँलाई कि थाहा थिएन?
थाहा थिएन,
थाहा थिएन। सरप्राइज चाहिँ कस्तो लाग्यो भन्नु नि?
सरप्राइजै छ।
सरप्राइजै छ।
खतरा।
हजुर।
ठिक छ, आँदैछ सरप्राइज। ल एकछिन पर्खिनुहोस्। अनि हाम्रो चाहिँ अलिकति तपाईँहरूलाई बताउँ, किचन बनाउने प्लान चाहिँ हामीले कस्तो गरेको छौँ भन्दाखेरि चाहिँ अब छोरी नानी छ, राति अब भात पकाएर यस्तो यस्तो हिँड्नुपर्छ नि त होइन। अनि हामीले चाहिँ यो घरमै जोड्ने, पक्रिदियो त, उता बार्ने यस्तो बार्ने है, तिन साइड बार्ने, अनि यहाँ दुइटामै टक्साउँछ, बिचबाट चाहिँ दैलो हुन्छ। सट्टै यहाँबाट
खिड्की भएकोमा चाहिँ दैलो हुन्छ।
यो खिड्की जुन चाहिँ छ यहाँबाट चाहिँ दैलो हुन्छ डाइरेक्ट, यहाँ डल्लै खोल्छ हो, त्यहाँदेखि चाहिँ सिधै त्यहाँबाट सट्टै भित्र पस्छ हो। सट्टै त्यहाँदेखि चाहिँ यहाँ हाम्रो केटीलाई भेट्छ। के छ यता भन्नु पऱ्यो, के भयो इन्जेक्सन लाग्छ, के भयो त भन्नु पऱ्यो, कस्तो छ भन्नु त्यो त भन न अन्त।
सबैजनालाई
के भन्छ? सबैजनालाई नमस्ते।
नमस्ते।
को यस्तो?
हात त चल्न लागेको छ।
ए हो, इन्जेक्सन लगायो। ऊ पनि हिजो हस्पिटल गएको थियो डक्टर देखाउनु, सरकारी हस्पिटल। के भयो अरे तिम्रो चाहिँ?
मेरो स्टोनको डाउट भरिरहेको छ।
स्टोन भनिरहेको छ अरे उसलाई। ठिकै छ, के हुँदैन। अब कहिले बोलाएको छ डक्टरले?
अब दबाई खाँदै गर्नु भन्नुभएको छ।
ए हो, दबाई दियो?
हजुर।
ए ठिक छ, स्याबास। आज स्कुल पनि त्यही कारण नगएको?
हजुर, हिजो आज।
गएन? ए ठिकै छ। पानीहरू खाँदैछ मजाले?
हजुर।
पानीहरू खानुपर्छ, खानापिना पनि राम्रोसँगले खानुपर्छ। खानै खाँदैन भनेको सुनेको थियो हो। खाना चाहिँ किन नखाएको?
अस्ति रुच्दै रुच्दैन
किन नरुचेको अन्त? खाली पेट बस्यो भने त झन् खाना खानु कहाँ मनपर्छ त?
होइन, कम्ती कम्ती मात्रै खान्थेँ नि त अस्ति।
खानाहरू खाइरहन्छ, अझै भोक लाग्छ नि त, त्यस्तो हुन्छ। ल ल ठिक छ, ओके। दुईजना भाइहरूले मजाले सकाइदिनु हुँदैछ हो। के हो केटा, यो फ्रीमा कि हेल्प हो,
यो हाम्रो
सहयोग? आमा यस्तो हुनु पऱ्यो नि त केटाहरू भएपछि। यहाँ केटाहरूले के के गर्दछ भन्नु पऱ्यो नि त।
मैले चाहिँ एमएससी म्याथमेटिक्समा गरेर बिएड सकेर अहिले बसिरहेको छु।
आमा दामी दामी, यस्तो हुनुपर्छ केटा। हेर्नुहोस् बिएड सकेर नि ऊ मजाले हो। भाइ तिमी?
म यहाँ पेदोङ कलेजमा इङ्ग्लिस अनर्स बिए गर्दैछु।
आमा दामी, लु एकदम केटाहरूलाई ठिक छ है, अल the best है, ल राम्रो पढ्नु है। यसरी नै अगाडि बढ्नु सक्छ, नभए सक्दैन फेरि हो। हो कि भन त? दामी दामी। अनि यहाँ दाजुले पनि बट्टाभट सिमेन्ट अनलोड गरिदिनु हुँदैछ, उहाँलाई चाहिँ अलिकति चार्ज दिनुपर्छ होइन सर? कि फ्री नै हो तपाईँको पनि? चार्ज दिनै पर्यो।
मलाई त दिनु पऱ्यो।
ए हुन्छ हुन्छ, ल ल पाउँछ पाउँछ, भइहाल्छ।
उसको भाइ हो उयो मेरो होइन, उसको दाजु हो। उसको दाजु।
ए
उसको दाजु चाहिँ लेफ्टिनेन्ट, आर्मीमा क्या लेफ्टिनेन्ट।
लेफ्टिनेन्ट कर्नल हो?
लेफ्टिनेन्ट। भर्खर लेफ्टिनेन्ट।
ए लेफ्टिनेन्ट भर्खर। भाइको दाजुलाई यहाँबाट बसन्त भ्लग्सकोबाट ग्राममै सल्युट छ है सरलाई। हल्का बसन्त भ्लग्सलाई पठाउँदै गर्नु होला, यहाँ घरहरू बनाउनु पर्छ फेरि होइन। यहाँ चाहिँ हाम्रो सरले मजाले अनलोड गरिदिनु हुँदैछ है। एकदमै सरलाई पनि झ्याम्मै छ सर, ढुकुचुकुबाट झ्याम्मै माया भनिदिनु पऱ्यो सर त्यहीँबाट।
झ्याम्मै माया सबै परिवारलाई।
आइस सर दामी दामी। 200 इँटाले त उठ्छ नि होइन सर? कि नउठ्ला? उठ्छ होला है, उठेन नि ल्याउँदा भयो नि बादमा। गाडीमा त नआँट्ने सिन भयो नि त आज त। त्यो मुस्किलले लिएर आएको त, ओभरलोड पो लिएको त भाइले यो त। हेलो आइस त, नमस्ते भन लु। स्याबास। ठिक छ ठिक छ। हेर्नु न कति दामी भयो यो त टोइलेट त हो। अब सर त्यहाँ किचन पनि रेडी भएछ त, दामी भइहाल्छ नि होइन। अनि यहाँ सरले चाहिँ मलाई चाहिँ एकदमै टचै नगर्नुहोस् है तपाईँ भनिराख्नु भएको छ है। उहाँले नि अस्ति डक्टरहरू देखाउनु गएको, म गएको भिडियोहरू हेर्नु भएको छ नि त, त्यसले गर्दाखेरि एकदमै टचै नगर्नु भन्नुभएको छ। है हाम्रो पास्कल दाजुलाई रेस्ट गर्नु नगर्नु भनेको खै चेयरहरू निकालिदिएर टुलहरू निकालिदिएर खतम। बस्नुहोस् बस्नुहोस्। ए लुगा पनि फेरिसक्यो। ल नमस्ते स्याबास। ब्याटम्यान, स्पाइडरम्यान होइन ब्याटम्यान। ल स्याबास, हातखुट्टा धुने होला नि त अब होइन। बस्नुहोस् बस्नुहोस्, तपाईँ बस्नुहोस्। हुन्छ। खै छोरीले यहाँ है बनाएको बनाएको छ फेरि हो। आमामामा है चिया मात्रै अरे फेरि हो। ठिक छ, ऊ लोड भइसक्यो। स्याबास, ठिक छ केटी हाम्रो। यो चाहिँ के हो बेलुका खानाको लागि?
हजुर।
यो ए पानी तताएको?
पानी।
ल ठिक छ।
तपाईँको चाहिँ के भइरहेको छ अरे त्यो पनि भनिदिनुहोस्।
के मेरो नसाकै जस्तो लाग्दैछ। 90 सालदेखि क्लच गरेको चाहिँ अब निस्किँदैछ।
त्यसले गर्दा हल्लिनु भएको छैन।
हल्लिनु त हुन्छ कि बस।
पानी मेरो गाडीमै छ, पर्दैन मलाई।
कोही बेला त यो अब यस्तो हुन्छ नि राति, अब त्यो बेसी किन त्यो अलिअलि चल्छ कि भनेर शरीर
मेरो
पक्र त phone.
त्यस्तै लाग्दैछ, त्यस्तै लाग्दैछ।
सबैको त्यस्तै त्यस्तो, मेरो पनि त लिगामेन्टको problem
Thank you very much.
गर्ने कि कस्तो हुँदैछ नि यहाँ हो।
लु लु लु,
गरेको त्यो नसाको है।
पुछ पुछ।
त्यहाँदेखि यहाँ गयो अस्ति राति त यो तन्केर क्या त्यसलाई यस्तो गर्दै
सर नपिउने ट्याक्कै चिया।
म एकदमै हजुर धन्यवाद।
ए उहाँलाई पानी पिउनुहुन्छ अरे।
मेरो होइन पानी पनि यहीँ छ, अघि फेरिरहेको छु
ए हो, ए बाहिरतिर कहीँ लिनु हुँदैन तपाईँ चाहिँ?
म, होइन लिन्छु कि।
ए हो,
लु चेस
ल सर लिएँ है हामी। चेस। ल ल, स्याबास स्याबास, आशीर्वाद। ल
ल भाग्यमानी।
अनलोड हाम्रो भइसक्यो हो। अब सरको चाहिँ दिनुपर्ने भाडा कति रुपियाँ बुझाउनु पर्ने हो सर?
सक्यो 2000 मात्रै
मात्र 2000 मात्रै अरे उहाँको चाहिँ।
तपाईँको लागि।
1 1 2 है त। एकछिन ल, गान्धीको टाउको उल्टा भएछ कि, टाउको मिलाएरै दिनु पऱ्यो नि।
म सुर्ता पारिहाल्छु होला। हुन्छ, thank you thank you एकदम thank you so much भन्दै गर्नुहोस्।
एकदमै धन्यवाद तपाईँलाई पनि धेरै धेरै। हुन्छ, अरूलाई भने चाहिँ कति लिनुहुन्थ्यो त्यो पनि बताइदिइराख्नुहोस्।
अरूलाई भन्दा 2500।
मात्र 500 चाहिँ डिस्काउन्ट गरिदिनु भयो। ल त्यसको लागि तपाईँलाई पनि भुइँ पड्काएर, मैले भुइँ पड्काएँ भने सल्युट त तपाईँले हान्नु पऱ्यो नि त। एकछिन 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 एकछिन, यहाँ सौदामा हुनु पऱ्यो। ल यहाँ पड्क्यो, त्यहाँ सल्युट पड्क्यो।
ल एकदम ल।
500मा आफै।